टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला।
बाल हेरचाह सेवामा भने छुट दिइनेछ। आधिकारिक तथ्याङ्कका अनुसार सन् 2024मा चीनमा 10 लाखभन्दा कम बच्चाहरू जन्मिएको देखिन्छ। यो एक दशकअघि बेजिङले आफ्नो एक सन्तान नीतिलाई खुकुलो बनाउन थाल्दाको संख्याको लगभग आधा हो। आलोचकहरूले भने कन्डममा लगाइएको करले आर्थिक मन्दीसँगै निम्तिएको व्यापक जनसाङ्ख्यिक परिवर्तनलाई बेवास्ता गरेको र त्यसले युवाहरूलाई आफ्नो भविष्यबारे अझ अनिश्चित महसुस गराएको बताएका छन्। झन्डै 40 देशका नागरिकहरूलाई असर गर्ने अमेरिकी यात्रा प्रतिबन्ध आजबाट लागू भएको छ। व्हाइट हाउसले 2 दर्जनभन्दा बढी अफ्रिकी देशहरूलाई असर गर्ने ती प्रतिबन्धहरू कमजोर जाँच प्रणाली र भिसाको म्याद सकिएपछि पनि बसोबास गर्ने मानिसहरूको उच्च दरको चिन्तासँगै आएको जनाएको छ। तर विज्ञहरूले यस कदमले अमेरिकामा पहिले नै रहेका आप्रवासीहरूका लागि अनिश्चितता सिर्जना गर्ने र अफ्रिकाका केही भागहरूसँगको सम्बन्धलाई थप तनावपूर्ण बनाउन सक्ने चेतावनी दिएका छन्। सैन्य सरकार रहेका र नो इन्ट्री सूचीमा रहेका पश्चिम अफ्रिकी देशहरू माली र बुर्किना फासोले यस कदमलाई अस्वीकार गरेका छन्। जवाफमा उनीहरूले अमेरिकी नागरिकहरूलाई आफ्नो देशमा प्रतिबन्ध लगाउने बताएका छन्। र न्युयोर्क सिटीका नयाँ मेयर जोहरान ममदानीले स्थानीय समयअनुसार गत रात एक सानो निजी समारोहमा शपथ लिएका छन्। ममदानी उक्त सहरका पहिलो मुस्लिम एवं दक्षिण एसियाली मूलका मेयर हुन्। एक वर्ष अघिसम्म उनलाई खासै धेरैले चिन्दैनथे, तर सहरमा खर्च धान्न सकिने जीवनयापनमा केन्द्रित चुनावी अभियानपछि नोभेम्बरमा उनले निर्णायक चुनावी जित हासिल गरेका थिए। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। बाढीले पुर्याएको क्षतिसँगै करिब 6 महिनादेखि बन्द रहँदै आएको चीनसँगको रसुवागढी नाका आजबाट सञ्चालनमा आएको छ। नेपाली अधिकारीहरूका अनुसार आजै 27वटा मालवाहक गाडी नेपाल भित्रिएका छन् भने 28वटा सवारी साधन चीनतर्फ गएका छन्। चीनसँगको छोटो दूरीको व्यापारिक नाका सञ्चालनमा आएपछि नेपाली व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्। सुनौ नुवाकोटबाट हाम्री संवाददाता शक्तिमाया तामाङको यो रिपोर्ट।
नेपाल र चीन जोड्ने लेन्दे खोलामा आकस्मात आएको बाढीले पुल बगाउँदा 6 महिनादेखि बन्द रहेको नाका आजबाट सञ्चालनमा आएको छ। चीन सरकारले निर्माण गरेको बेली ब्रिज सञ्चालनमा आएसँगै आज बिहानबाट सवारी साधन आवत जावत सुरु भएको रसुवागढी भन्सार कार्यालयका प्रमुख तुलसी प्रसाद भट्टराईले बताए। नाका सञ्चालनमा आएसँगै लत्ता कपडा, औद्योगिक तथा रेडिमेडका सामानहरू आयात गरेको बताउँदै उनले भने,
बोर्डरबाट चाहिँ हाम्रो भन्सार यार्डमा 27वटा गाडीहरू छिरिसकेका छ। यो त अब अहिले बनेको 92 मिटर लामो स्थान भएको बेली ब्रिज हो होइन, जुन अब ठुलो ठुलै छ र फेरि बन्द हुने भन्ने होइन। अब यो अहिले खुलेपछि निरन्तर रूपले चल्छ।
लामो समय पश्चात नाका सञ्चालनमा आएपछि नेपाली व्यवसायीहरूले खुसी व्यक्त गरेका छन्। रसुवागढी नाका चीनसँगको छोटो दूरीको व्यापारिक नाका भएकाले यसको सञ्चालनले व्यवसायी र उपभोक्तालाई नै लाभ हुने बताउँछन् रसुवागढी नाका मार्फत व्यवसाय गर्दै आएका विनोद पौडेल।
चाडबाड लक्षित सामग्रीहरू लामो समयसम्म केरुङमै अड्किएर बस्यो। पछि वैकल्पिक नाका प्रयोग गरेर तपाईँको पैठारी गर्दा ढुवानीमा लगभग 200% चाहिँ बढी पर्न गयो। त्यसका बावजुद पनि अहिले तपाईँको 6 महिनापछि नाका खुल्दा सम्पूर्ण व्यवसायीहरूको खुसीले छाएको छ। तर यसमा चाहिँ नियमित व्यवसायका निम्ति सबैले पहल गर्नुपर्ने आवश्यक देखिन्छ।
बाढी पहिरोले क्षति पुर्याएको मितेरी पुलको पुनर्निर्माण गर्दै नाका सञ्चालनमा आए पनि सोही समयमा क्षतिग्रस्त बनेको सडक संरचना भने अझै जीर्ण रहँदा सामग्री ढुवानीमा समस्या हुने व्यापारीहरू बताउँछन्। नाकालाई व्यवस्थित रूपमा सञ्चालनका लागि पार्किङ स्थल, भन्सार यार्ड लगायतलाई पनि नेपाल सरकारले प्राथमिकता दिनुपर्ने व्यवसायीहरूले माग गरेका छन्। शक्तिमाया तामाङ, बिबिसी, नुवाकोट।
नेपाली कंग्रेस सम्बन्धी एउटा विषय। नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले यही पुस 26 गतेका लागि निर्धारित पार्टीको नियमित महाधिवेशन स्थगित भएको बताएका छन्। बिहिबार साँझ एउटा संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले नियमित महाधिवेशन निर्धारित समयमै सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भएपछि फेरि पनि विकल्पका रूपमा विशेष महाधिवेशन नै अघि आएको उल्लेख गरेका छन्। पार्टी विधानको दफा 17(2) बमोजिम विशेष महाधिवेशन सम्बन्धी मागलाई सम्बोधन गर्नु केन्द्रीय कार्यालयको जिम्मेवारी हो। उक्त जिम्मेवारी अन्तर्गतका कार्यहरू सम्भव भएसम्म सर्वसम्मतिले अगाडि बढाइनेछ, संयुक्त विज्ञप्तिमा भनिएको छ। पार्टी सभापति शेरबहादुर देउवालाई भेट्न खोज्दा उनले समय नदिएको भन्ने विवरणबीच महामन्त्रीद्वयको तर्फबाट आज विज्ञप्ति आएको हो।
यसै सन्दर्भमा हामीले विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक रहेका देउवा निकट नेता श्याम घिमिरेलाई महामन्त्रीद्वयको विज्ञप्तिबारे केही बेर अघि प्रतिक्रिया मागेका थियौं।
पार्टीले नियमित महाधिवेशन पुस 26 गते गर्ने भनेर निर्णय गरेको हो पार्टीको केन्द्रीय कार्य समितिको बैठकले। तर त्यसको लागि सबभन्दा पहिला क्रियाशील नवीकरण र नयाँ क्रियाशील भर्ने अर्थात् क्रियाशीलको सूची तयार हुने काम हुनुपर्थ्यो। त्यो सम्भव भएन, तोकिएको मितिमा सम्भव भएन। 16 गतेदेखि वडा अधिवेशन भनेको, वडा अधिवेशन 16 गते भनेर भनिएको, त त्यो सम्भव भएन। किनभनेदेखि हामीले भोटर लिस्ट नै तयार गर्न सकेनौँ तोकिएको मितिमा। त्यसले गर्दाखेरि अब अधिवेशन यो पुसको 26 गते भन्दा पछाडि लैजाने सुविधा हामीलाई छैन, किनभने माघको 6 गते नोमिनेसन छ। त्यसले गर्दाखेरि अहिले अधिवेशन हुन सक्ने अवस्था देखिएन। अब विशेष महाधिवेशनलाई केन्द्रीय कार्य समितिले स्वीकार गरेको अवस्था छैन। त्यो अवस्थामा अहिले विशेष महाधिवेशन हुन सक्ने र नियमित महाधिवेशन हुन सक्ने अवस्था पनि देखिएन।
उसो भए अब के हुन्छ?
अब अहिले चुनाव
कांग्रेस चाहिँ फुटको दिशामै अग्रसर हो,
फुट हुँदैन। अब उहाँहरूले अब 26 गते विशेष महाधिवेशनको कुरा गर्नुभएको छ, त्यो कसरी जान्छ त्यो हेर्नुपर्छ। तर मैले उहाँहरूले पार्टी फुटाएर जानुहुन्छ, पार्टीलाई चाहिँ ठुलो विग्रह हुने अवस्थामा पुर्याउनुहुन्छ भन्ने म विश्वास गर्दिनँ।
अनि दुवै पक्ष आफ्नो अडानमा भएपछि त विग्रहतिर त जान्छ जान्छ होला नि, होइन र?
होइन, त्यति गैर जिम्मेवार उहाँहरू हुनुहुन्न, उहाँहरू पनि जिम्मेवार मान्छे हो, लामो इतिहास छ उहाँहरूको पनि पार्टी। उहाँहरूले चाहिँ के छ भन्दाखेरि पार्टीलाई फुटको दिशामा चुनावको मुखमा लैजानुहुन्न। फुटकै दिशामा लगे पनि त पार्टी नयाँ दर्ता पनि हुन सक्दैन। अब नयाँ पार्टी दर्ता हुने समय पनि बाँकी छैन। समानुपातिको सूची बुझाइसकिएको अवस्था छ, 6 गते नोमिनेसन गर्नुपर्ने अवस्था छ। यो बेलामा के गर्न सकिन्छ त? विकल्प के हो त भनेपछि अब विकल्प भनेको समन्वय गरेर जानुको विकल्प छैन।
अनि
त्यो समन्वयको बाटोमा उहाँहरू पनि आउनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
विघटित प्रतिनिधि सभामा कांग्रेसका प्रमुख सचेतक रहेका देउवा निकट नेता श्याम घिमिरे। अर्को विषय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 8000 जनाभन्दा बढी पर्यवेक्षकहरूले आसन्न प्रतिनिधि सभा चुनावको पर्यवेक्षण गर्ने अपेक्षा गरिएको निर्वाचन आयोगका अधिकारीहरूले बताएका छन्। आयोगका प्रवक्ताका अनुसार अनुमति पाएका 40वटा संस्थाका तर्फबाट प्रत्येकका 100 देखि 200 जनाभन्दा बढी पर्यवेक्षक हुने अनुमान छ। एक पूर्व प्रमुख निर्वाचन आयुक्तले संख्यात्मक भन्दा गुणात्मक रूपमा निर्वाचनको पर्यवेक्षण हुनुपर्नेमा जोड दिएका छन्। सुनौ एक रिपोर्ट। फागुन 21 गते हुने आम निर्वाचनको पर्यवेक्षणका निम्ति आवेदन दिएका संघ संस्थामध्ये तोकिएका मापदण्ड पूरा गरेका 40 वटाले आयोगबाट अनुमति पाएका छन्। राष्ट्रियतर्फ 40 र अन्तर्राष्ट्रियतर्फ 5वटा संघ संस्थाले निर्वाचन पर्यवेक्षणका लागि आवेदन दिएका थिए। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बीबीसीसँग भने,
राष्ट्रियतर्फ कुल 36वटा र अन्तर्राष्ट्रियतर्फ 12वटा गरी 40वटा संस्थालाई हामीले पर्यवेक्षणको अनुमति प्रदान गरेका छौँ। प्रति संस्था 100 भन्दा बढी नै छ, कसैको त 200 भन्दा पनि बढी छ,
भनेपछि 4000 देखि 8000 सम्म हुन सक्छन्।
त्योभन्दा पनि धेरै होला। जस तपाईँले भनेको माथिल्लो सीमाभित्रै रहेर हामीले चाहिँ त्यो संस्थाबाट पर्यवेक्षणका लागि आउनेहरूलाई सहजीकरण गर्छौँ र सङ्ख्या उल्लेख्य हुन्छ।
भदौको जेनजी प्रदर्शनपछि गठित अन्तरिम सरकारले गराउन लागेको चुनावको पर्यवेक्षण उल्लेख्य संख्यामा पर्यवेक्षकहरूले गर्ने अनुमान गरिएको छ। तर संख्यात्मक रूपमा पर्यवेक्षकहरू उल्लेख्य हुने देखिए पनि गुणात्मक पक्षमा जोड दिइनुपर्ने एक पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती औँल्याउँछन्। बीबीसीसँग कुरा गर्दै उनले भने,
पहिलाको भन्दा बढी छ, त्यो चाहिँ भन्ने मात्र हो। त्यति मान्छे उपलब्ध हुनु पनि गाह्रो होला र खर्च पनि त्यत्तिकै लाग्ने हुन्छ। जहाँ जहाँ सजिलो छ आफ्नै घर गाउँमा, आफ्नै सहरमा, आफ्नै वरिपरि नाम मात्रै पर्यवेक्षण, तर चाहिँ जहाँ जान पर्ने हो, जहाँ बदमासी हुन सक्ने सम्भावना हुन्छ, मान्छे पुग्दैनन्, त्यस्तो ठाउँमा पुग्ने भएको भए राम्रो हुन्थ्यो। सजिलै मान्छेले त्यहाँ देख्दैनन्, पुग्दैनन्, त्यस्तो ठाउँमा जो पनि सजिलो जहाँ छ त्यहीँ जान्छन् क्या। त्यस कारण चाहिँ त्यो टुरिस्ट जस्तो भएर भएन।
आयोगले अनुमति पाएका पर्यवेक्षक संस्थाहरूलाई अभिमुखीकरण गरी पर्यवेक्षकहरूलाई परिचय पत्र उपलब्ध गराउने गरेको छ। फागुन 21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुने कार्यक्रम छ। अब एकाध विषय संक्षेपमा। जेनजी प्रदर्शनका क्रममा भएका मानवीय तथा भौतिक क्षतिबारे छानबिन गर्न गठित जाँचबुझ आयोगका अध्यक्षले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बयानका निम्ति पत्र काट्ने तयारी गरिएको बताएका छन्। तत्कालीन गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकसँग बयान लिइसकिएको पृष्ठभूमिमा आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले सिंहदरबारमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै भने,
उहाँलाई बोलाउने क्रममा छौँ, उहाँलाई हामी चिठी काट्दैछौँ। अब आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ।
पूर्व प्रधानमन्त्री ओलीले जाँचबुझ आयोगलाई बयान दिन नजाने दोहोर्याउँदै आएका छन्। आयोगका अध्यक्षले थपिएको एक महिनाको म्यादभित्रै प्रतिवेदन सरकारलाई बुझाउने गरी काम भइरहेको पनि बताए। अर्को विषय, भदौ 23 गतेको जेनजी प्रदर्शनका लागि अनुमति लिन जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएका पुरुषोत्तम यादव राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक प्रणाली अन्तर्गत उम्मेद्वार बनेका छन्। यादवसँगै जेनजी आन्दोलनपछि सरकारको मन्त्री बन्ने चर्चामा आएकी अर्की नौवा युवा टासी लाजोम पनि त्यही दलबाट समानुपातिक उम्मेद्वार बनिन्। तर जेनजी आन्दोलनसँगै चर्चामा आएका कैयौं अनुहारहरू कुनै पनि दलको बन्द सूचीमा समेटिएका छैनन्। कतिपय जेनजी अगुवाहरूले प्रत्यक्ष चुनाव लड्ने बारे छलफल गरिरहेका छन्, तर धेरैजसो जेनजी अगुवाहरू आगामी फागुनका लागि तोकिएको चुनावमा आफै उम्मेदवारी दिने तयारीमा नरहेको बताउँछन्। यस सम्बन्धी विस्तृत रिपोर्ट तपाईँ bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। स्विट्जरल्यान्डको एउटा स्की रिजोर्ट बारमा आगलागी हुँदा दर्जनौं व्यक्तिको मृत्यु भएको अनुमान गरिएको अधिकारीहरूले बताएका छन्। नयाँ वर्षको उत्सव मनाइरहँदा स्थानीय समयअनुसार राति 1:30 बजे क्रान्स मोन्टाना स्थित ल कन्स्टेलेसन नामक बारमा उक्त आगलागी भएको थियो। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
उक्त घटनामा 100 भन्दा बढी व्यक्तिहरू घाइते भएका र तीमध्ये धेरैजसोमा जलनका उल्लेख्य चोटपटकहरू रहेको बताइएको छ। इटलीको विदेश मन्त्रालयले स्विस प्रहरीलाई उद्धृत गर्दै सो घटनामा करिब 40 जनाको मृत्यु भएको जनाएको छ। संवाददाताहरूका अनुसार उक्त विशाल बार युवाहरूमाझ लोकप्रिय छ र त्यसका माथिल्ला र तल्ला तह छन्। अधिकारीहरूले त्यस घटनामा विभिन्न देशका नागरिकहरू रहेको हुन सक्ने ठानेका छन्, तर उनीहरूको पहिचान गर्न हप्तौं लाग्न सक्ने ठानिएको छ। स्थानीय अस्पतालको आईसीयू भरिएपछि घाइतेहरूलाई विशेषज्ञ उपचारका लागि मिलानसहित अन्यत्र पठाइएको छ। घटनापछि 10वटा हेलिकप्टर, 40वटा एम्बुलेन्स र 150 आपतकालीन कर्मचारीहरू घटनास्थलमा पठाइएको थियो। उक्त बारमा रहेका एकजनाले केही सेकेन्डमै पुरै छत जलेको र त्यो सबै काठले बनेको बताएका छन्। प्रहरीले त्यहाँ विस्फोटन भएको यसअघि बताएको थियो, तर आगलागीको कारण स्पष्ट भइसकेको छैन। एक स्थानीय अधिकारीले त्यहाँ बाह्य आक्रमण नभएको संकेत गरेका छन्।